स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
अहिले सिधा तपाईमाथि लागेको आरोप जुन तपाईलाई पनि थाहा छ, ओली सरकार ढाल्नको लागि भारतमा रहेर दिपकुमार उपाध्यायले राजदूतको रूपमा त्यो भूमिका खेल्नुभयो भन्ने आरोप लागेको छ, यो त तपाईँलाई थाहा छ।
अब त्यो हेर्से जस्तै मैले पनि अलिकति सञ्चार माध्यमहरूमा त्यस्ता अलिकति अब पढेँ होइन, कसै कसैको मुखबाट पनि यस्तो आवाज पनि सुने, तर आधिकारिक मन्त्री परिषदको निर्णय र अब परराष्ट्र मन्त्रालयको चाहिँ पत्रमा उल्लेख नभएपछि त्यसमा हामी नन इस्युलाई इस्यु बनाएर गएर समय बर्बाद गर्ने पक्षमा म छैन। अब यसमा एउटा तपाईँ हामी कल्पना गरौँ न, हङ पार्लियामेन्ट भएको ठाउँमा यो त नेताहरूले चाहिँ आपसमा कस्तो कम्पोजिसन बन्छ, यो नेपालको समाचारलाई कोट गर्दा कसैले आफैले पनि भारतीय मिडियामा धेरै किसिमका त्यहाँ पनि समाचारहरू आए। अनि मैले त्यहाँ बाध्य भएर केही बोल्नु पर्दाखेरि मैले त्यही भने ठ्याक्कै त्यो उत्तराखण्डको त्यहाँ घटना भइरहेको थियो। अब त्यहाँ जस्तै हुँदैन, एउटा एकल बहुमतको सरकार थियो, 9 जना एमएलएहरूले अलिकति नेतृत्वसँग बगावत गरे, त्यसमा कोर्ट केस भयो, त्यसमा अनिखेरि उनीहरूले चाहिँ भोटिङ राइट उनीहरूको चाहिँ हट्यो, भोट हाल्न नपाउने भए। त्यसपछि फ्लोर टेस्टको पनि फेरि कोर्टले चाहिँ भन्यो। अब दुईवटा ठुला पार्टीहरूको चाहिँ नेक टु नेक पोजिसन, अब बाँकी 4 जना 5 जना सदस्यले जतापट्टि गयो उतै जित्ने भयो। अब त्यो परिणामलाई कसैले चाहिँ अब धेरै स्टोरी जोड्न सक्छ। नेपाल पनि त्यस्तै हो त, हङ पार्लियामेन्टमा अब जस्तो नेताहरूको पार्टीहरूको कम्पोजिसन हुन्छ त्यो त आफूले म्यानेज गर्ने कुरा हो। त्यसमा कसैले नि अरूलाई दोष लाउनु, अब मलाई भन्नु त झन् हास्यास्पद हुन्छु म, किनभनेदेखि एउटा राजदूत भनेपछि कुनै पनि राजदूतको हेर्नुहोस्, राष्ट्रपति हो, राष्ट्रपति जनताप्रति र जो सरकार हुन्छ सरकारको मातहतमा त्यो प्रति विश्वासमा काम गर्ने, किन राजदूतको त भूमिकै हुँदैन त, निर्णयमा भूमिका,
तपाईँको राष्ट्रको दूत हुनुभयो त्यो प्रति सायद तपाईँले विश्वास दिलाउन सक्नु भएन होला नि त।
मतलब सल्लाहकारको भूमिकासम्म राजदूतको हेर्नुहोस्, त्यसमा चाहिँ अब केही कमी भयो होला, त्यो त अब फेरि
केपी ओलीसँग डाइरेक्ट तपाईँको टेलिफोनमा कुराकानी नेपाल भारतको सम्बन्धलाई लिएर त विभिन्न पटक भयो होला नि।
किन नहुनु। अब त्यो भयो, त्यो बेला पनि राष्ट्रपतिजीको, सामान्य राष्ट्रपतिको भ्रमणको सन्दर्भमा पनि कुराहरू हाम्रो हुन्थ्यो होइन, अरू पनि इस्युजहरूमा हुन्थ्यो, खास गरेर सप्लाईको बारेमा धेरै कुराहरू हुन्थ्यो, नहुने होइन। अब र फेरि हामी त के भनेदेखि एउटा अब कालखण्डमा समयमा विभिन्न पोजिसनमा रहन्छौँ, तर त्यो त क्षणिक हो। हेर्नुहोस्, फेरि त राष्ट्रपति जनताप्रति फेरि हामी जिम्मेवार भएर आफ्नो आफ्नो ठाउँबाट सेवा गर्नुपर्ने, सेवा गरेका मान्छे भएको नाताले पनि म त्यसलाई चाहिँ अब कुनै इस्यु बनाउनु भन्दा पनि एउटा सहिष्णुता राख्नुपर्छ, व्यक्तिगत मित्रता त्यो सद्भावलाई चाहिँ आफ्नो तर्फबाट बिगार्न हुँदैन र बिगार्न चाहन्न।
होइन, नेपाली कङ्ग्रेसमा भएको नेतृत्वमा भएको सरकारले त्यति बेलाको कङ्ग्रेस पार्टीले दिपकुमार उपाध्यायलाई नै भारतमा राजदूतको लागि पठाउनको लागि पहल गर्नु, इनिसिएसन लिनु त सामान्य कुरा थिएन, विशेषै सम्बन्ध कायम गर्नु थियो होला कङ्ग्रेसलाई पनि र त्यति बेलाको सरकारलाई पनि। त्यसकारणले अब ओली सरकार चाहिँ तपाईँप्रति शङ्का गर्ने र असन्तुष्ट हुने ठाउँहरू पनि त छन् नि।
होइन, सङ्केत भएको भएदेखि नि त्यो भन्नु नि, अब समय अलिकति समय अनुसारको सङ्केत भएको भए सायद सरकारलाई पनि असिलो पर्दैन थियो होला। जस्तै अहिले बहसहरू चलेको छ नि, अब त्यहाँसम्म पुग्नु पर्दैन थियो, किनभने मैले स्वेच्छाले नै पनि भन्छु न, म त पटक पटक तपाईँलाई मैले भने, अब एउटा सरकार परिवर्तन हुन साथै मेरो चाहिँ नैतिक दायित्व कर्तव्य हो सोध्ने, किनभनेदेखि सरकारलाई सजिलो पार्नुपर्छ। हेर्नुहोस्,
उहाँले कहिले पनि तपाईँ फर्किनुहोस् पहिला चाहिँ भन्नु भएन प्रधानमन्त्री भए लगत्तै।
त्यसरी होइन, एउटा त्यो चाहिँ के भने व्यक्तिगत एउटा मित्रता, व्यक्तिगत सद्भाव र विश्वासमै जति दिन बसेँ त्यो भयो। तर अन्तिममा अब यो आकस्मिक चाहिँ निर्णय नि सरकारबाट थाहा पाएपछि म आइहालेँ
होइन, असोजमा चाहिँ केपी ओली प्रधानमन्त्री बन्नु भएपछि जस्तो तपाईँलाई होइन रहिराख्नुहोस्, तपाईँले सोध्नुभयो होला नि त, तपाईँलाई के असजिलो छ कि म यहाँ हुँदा अथवा मैले निर्णय गर्नुपर्छ कि भनेर त प्रधानमन्त्रीलाई सोध्नुभयो कि
होइन। त्यो त हामीले त्यो भनियो, त्यो त ती कुराहरू त भयो होइन।
उहाँले के भन्नुभयो त?
परराष्ट्र हाम्रो उपप्रधान परराष्ट्र मन्त्रीजीसँग, त्यसपछि गएर प्रधानमन्त्रीजीसँग मैले त्यो चाहिँ मेरो आफ्नो नैतिक दायित्व कर्तव्यभित्र त्यो निर्वाह गरेको छु होइन। उहाँहरूले पनि होइन अहिले असहज स्थिति छ, यसलाई अलिकति
भनेको तपाईँ रहिराख्नुहोस् अहिले भन्ने नै कुरा आयो,
सहजीकरणमा लानको लागि तपाईँको भूमिका छ भनेर मैले पनि राष्ट्र जनताप्रतिकै जिम्मेवारी छ, अब आफ्नै निर्णय गरेर सट्टै हट्ने चाहिँ मैले त्यो धृष्टता गरिनँ। अब त्यो मेरो पार्टीको पनि अब केही सोचाइ होला होइन। जस्तो भन्दा हाम्रो फेरि के हो कस्तो भने विश्वासमा फेरि कमी थिएन है। एउटा अर्को पार्टीको म त न्युट्रल सिटिजनको रूपमा काम गरिराखेको छु, मैले तपाईँलाई भने कस्तो गरेँ के गरेँ भन्ने कुराको त अब मूल्याङ्कन बिस्तारै नि समयले गर्ला, त्यसमा पनि मलाई के भन्नु छैन।
समयले गर्ला। तर यसमा पनि एउटा कुरा के छ भने तपाईँले सरकार परिवर्तन गर्नको लागि नेपालमा भारतमा रहेर भूमिका खेल्नुभयो भन्ने तपाईँमाथि आरोप लाग्यो।
होइन, त्यो कपोलकल्पित आरोप हो कि हेर्नुहोस् त, त्यो चाहिँ कस्तो भनेदेखि नि अब त्यो के छ भनेदेखि त यो त ठुलो आरोप हो।
फेरि मैले दोहोऱ्याएँ यो कुरा। होइन, संयोग भयो नि त। जस्तो शेर बहादुर देउबा चाहिँ नि तपाईँकै पार्टीको अब सभापति भनौँ न, खैर तपाईँ राजीनामा दिएर जानुभएको थियो होला, फरक कुरा, तर नेपाली कङ्ग्रेसको सभापति भारत गएर फर्केको केही दिन लगत्तै नेपालमा सरकार परिवर्तनको चलखेल सुरु भयो र त्यसको योजनाकार मध्ये कोही एक चाहिँ दिपकुमार उपाध्याय भनेर त बाहिर गजबले चर्चा त आयो नि त।
अब त्यो गराउन खोजियो होला, गरियो होला, त्यो एउटा पक्ष हो हेर्नुहोस्। तर सबभन्दा सत्य पक्ष के हो भन्दा अब हाम्रो आर्जु देउवाजीको चाहिँ अब ठुलै अपरेसन थियो है, त्यसलाई अब उहाँ जानुभयो, जाँदाखेरि 4-5 दिन उहाँले बसाइको क्रममा सुषमाजीसँगको भेटघाटमा एउटा अफिसियल भेटघाटको सन्दर्भमा अब उहाँले चाहिँ खबर गर्नुभयो।
त्यो लिटरल भयो,
अब गएपछि राजदूतको दायित्व हुन्छ, म उहाँ चाहिँ सुषमाजी कहाँ भेट्न जाँदाखेरि बरु 5-10 मिनट ढिलै पुगेँ म, किनभने उहाँलाई चाहिँ अलिकति छिटै ल्याइहालेछ सेक्युरिटीले। म पुग्दाखेरि त्यो भनेको समयमा ठ्याक्क पुगेँ, उहाँ पुगिसक्नु भएको थियो, त्यहाँ हाम्रो चाहिँ भेटघाट भयो र त्यहाँ के कुराकानी भयो भन्ने कुरा होइन, त्यस्तो केही होइन, त्यो चाहिँ संयोग हो कि।
त्यो प्लान पनि थियो किन उहाँभन्दा अलिकति ढिलो तपाईँ पुग्ने?
किनभने अब सेक्युरिटीले त अलिकति आफ्नो किसिमबाट लान्छ, ट्राफिकको नियमहरूलाई पनि होइन व्यवस्थित गरेर लान्छ। अब म चाहिँ आफ्नो चाहिँ यति बजे भनेको ठ्याक्क टाइममा म पुगेँ, त्यसलाई मैले फेरि आफ्नो रिपोर्टिङ त फेरि अब गर्दैकै हुन्छु परराष्ट्र मन्त्रालय, हामीले गर्ने रिपोर्टिङ भनेको परराष्ट्र मन्त्रालय हो, परराष्ट्र मन्त्रालय रिपोर्टिङ गरेकै हुन्छु, यस्तो यस्तो कुराहरू भयो भनेर त्यो भनेकै हुन्छौँ। यी सब कुराहरूमा के भनेदेखि नि यो चाहिँ तपाईँको एउटा न्यूनतम कूटनैतिक मर्यादाका कुरा हुन्। जो राजदूत भए पनि, जो पूर्व प्रधानमन्त्री भए पनि यदि भनौँ त्यो देशमा गएर त्यो देशमा आफ्नो कूटनैतिक माध्यमबाट च्यानलबाट उहाँहरूको भेटघाट हुन्छ, उहाँहरूले खोज्नुहुन्छ भने दूतावासको प्रतिनिधि अब कहिलेकाहीँ नभेट्ने, यो नखोजिकन नराखिकन भेट्ने पनि चलन छ, हामी खोजी पनि बस्दैनौँ। तर खोजेपछि चाहिँ भएसम्म म नभएदेखि हामीहरूको चाहिँ भन्नु अब अरू जो हुनुहुन्छ दोस्रो व्यक्ति उहाँहरू चाहिँ जाने हाम्रो चलन हो।
जस्तो राष्ट्रपतिकै भ्रमणमा पनि जुन खालको सम्मान चाहिँ भारतबाट नेपालले अपेक्षा गरेको थियो त्यो व्यवस्था चाहिँ सायद तपाईँले मिलाउन सक्नु भएन कि भन्ने खालको पनि त यहाँ आलोचना भयो र जसको कारणले राष्ट्रपतिको भ्रमण पनि एक हिसाबले क्यान्सल नै भएको छ,
होइन हेर्नुहोस्, अब क्यान्सल नभनौँ, अहिले स्थगित भएको छ, सस्पेन्डेड छ होइन, त्यो हो।
स्थगित भयो।
तर त्यसमा चाहिँ त्यति त्यो पनि त्यति पूर्ण सत्य होइन, किन हामी त लागेकै हुन्छौँ। यो कुटनीति भनेको शान्त हुन्छ, शान्त रूपबाट गर्ने हो होइन। एउटा तपाईँको तत्काल जुन एउटा हुरी बतासको कारणले गर्दाखेरि, आँधी तुफानले गर्दाखेरि त्यहाँ केही क्षति भयो उज्जैनमा। अब त्यो कारणको स्थिति के छ भन्दाखेरि त्यसको पनि हामीले सबै कुराहरू भनेकै थियौँ कि त्यहाँ पूर्ववत हजारौँ भिआइपीहरू प्रत्येक दिन त्यहाँ मुभमेन्ट छ र भारत सरकारले पूर्ण ग्यारेन्टी गरेको छ। अर्को अब भेट्ने भेन्यूको बारेमा पनि कूटनैतिक तहमा हामीले कुराहरू राखेका थियौँ। अब हुन त भारत प्रधानमन्त्रीको निवास भनेको हाम्रो जस्तो निवास मात्रै नभएर त्यो निकै अब सुविधा सम्पन्न, त्यहाँ भेटघाटको पनि छुट्टै व्यवस्था भएको चाहिँ ठाउँ रहेछ, जुन मलाई बरु पछि थाहा भयो। त्यहाँ धेरै अन्तर्राष्ट्रिय नेताहरूले चाहिँ त्यहाँ भेटेको चाहिँ उहाँहरूले मलाई कुरा गर्नुभयो। तर मैले अनुरोध गरेँ कि तपाईँहरूले पनि राम्रो चाहनुहुन्छ, हामी पनि राम्रो चाहन्छौँ, तर नेगेटिभ न्युजको लागि त खालि एउटा सानो मसला भए पुग्छ। नेपालको राष्ट्रपति भारतको प्रधानमन्त्रीलाई भेट्न निवास जानुभयो भन्ने समाचार नै त्यो हाम्रो लागि नि अलिकति असिलो पर्न सक्छ। त्यस कारण पहिलेको चाहिँ परम्परालाई कायम गरौँ। पहिले हाम्रो पूर्व राष्ट्रपति डाक्टर राम बरण यादव जाँदाखेरि त्यो बेलामा प्रधानमन्त्री डाक्टर मनमोहन सिंहलाई चाहिँ हैदराबाद हाउसमा भेट्नुभएको रहेछ। अब त्यस्तो कुनै बिचको भेन्यू गर्दाखेरि चाहिँ बेस हुन्छ भनेर हामीले त्यो पनि सम्प्रेषण गरेका थियौँ। त्यसमा उहाँहरूले पनि सकारात्मक रूपबाट त्यो ग्रहण गर्नुभएको थियो। र अलिकति असिलो के पर्यो भन्दा अब अन्तिम अवस्थामा गर्दाखेरि त्यहाँ अब तयारी त गर्नुपर्ने हुन्छ। राष्ट्रपति त्यहाँको भारतको राष्ट्रपतिजीले आफ्नो चाहिँ रात्रिभोजको निमन्त्रणाहरू बाँडिसकेको, अनि हाम्रो साउथ एसिया युनिभर्सिटीको शिलान्यासको कार्यक्रमको पनि निम्ताहरू बाँडिसकेका र अरू पनि करिब करिब चाहिँ उनीहरूको चाहिँ अन्तिम अवस्थाको तयारी थियो। र राजनीति भनेको हेर्नुहोस् जगदीशजी, अब एक दिनको नि यो हारजितको कुरा होइन, यो इङ्गेजमेन्टको कुरा हो होइन। इङ्गेजमेन्ट भन्नाले यो त फर्दर हामीले यसलाई चाहिँ अगाडि बढाउने हो। जस्तै भन्दा हामी एउटा विभिन्न चरण पार गर्दै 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 हाम्रो सामान्य प्रधानमन्त्रीजीको भ्रमणपछि जुन अलिकति मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ क्लियर भयो भनेर दुवै पक्षले भनेको र थप पनि हामी चाहिँ सहजतातर्फ चाहिँ गइराखेको बेला मैले थप सहज हुन्छ नै भन्ने चाहिँ अब अलिकति हामीहरूको मेरो चाहिँ व्यक्तिगत चाहिँ सल्लाह चाहिँ त्यतिसम्म थियो।
एउटा कुरा आज हुन त तपाईँ अब राजदूत भएर आइसकेको कारणले तपाईँ भन्न मिल्छ मिल्दैन थाहा छैन, शेर बहादुर देउबाको भारत भ्रमणमा सरकार परिवर्तनको कुरा भएको थियो या थिएन?
होइन,
मैले अलिकति अब स्टुपिड क्वेसन गरे गर्न चाहिँ
पटक्कै थिएन, नै पटक्कै थिएन। खास गरेर सुषमाजीसँगको फर्मल मिटिङमा कुनै किसिमको पनि त्यस किसिमको कुरा पटक्कै चर्चा उच्चारण थिएन।
इन्फर्मलमा थियो होला सायद।
होइन, इन्फर्मल भन्दा त्यस्तो हुँदैन। अब आरजूजीको स्वास्थ्यको बारेमा, उहाँ नयाँ चुनाव जितेर यो सभापति भएको बारेमा कि एउटा के भनेदेखि औपचारिक यस्तै कुराहरूमा सीमित थियो, अझ राजनीतिक कुरा पनि त्यति थियो।
अनि किन उहाँबाट जस्तो हुन त अब नेपालकै पार्लियामेन्टले निर्णय गर्ने हो कसलाई प्रधानमन्त्री बनाउने भन्ने, तर 2007 सालदेखिकै यताका घटनाक्रम अब तपाईँ राजदूत नै रहिसकेकोले साह्रै गहिरोसँग बुझ्नु पनि हुन्छ। हेर्ने हो भनेदेखि चाहे व्यवस्था परिवर्तनको कुरा होस्, चाहे सरकार परिवर्तनको कुरा होस्, चाहे महत्त्वपूर्ण इस्युहरूमा चाहिँ नि भारतको प्रभाव त रहँदै आएको छ, यो त सत्य हो।
यस्तो कि जगदीशजी, अब हामीले चाहेर नै रहँदै आएको हो होइन। हामीले नि जस्तै बल्ल बल्ल सुरक्षा नीति भयो
त्यही त चाहनी गरेर शेर बहादुर देउबाले त्यहाँ कुरा गर्नुभयो कि चाहनी गरेर तपाईँले राजदूतको रूपमा त्यहाँ भूमिका खेल्नुभयो कि भन्ने आशंका हो नि त।
होइन, पहिले कुरालाई मैले सन्दर्भ जोड्न खोजेको हो। जस्तै भन्छ अब सुरक्षा नीति अहिले बन्यो, संविधान सभाले संविधान बनाएर व्यवस्था धेरै गर्नुपर्ने छ। देशको सुरक्षा नीति बल्ल बन्यो भनेर मैले चाहिँ अब सुने, डिटेल्स अझ हेरेको छैन। त्यस्तै परराष्ट्र नीति कहिले बन्छ, त्यसको एउटा सिस्टममा हामी चाहिँ कहिले चाहिँ भन्दैन। अब हामी सबै त्यो चाहिँ एउटा अनुशासनमा, स्वअनुशासनमा कसरी बाँधिन्छौँ अनि अर्कोलाई पनि बाँध्न सक्छौँ। अब हामीले शान्ति प्रक्रियादेखि नै ठिक बेठिक हामीले भारतको पक्षलाई एउटा एक किसिमको चाहिँ भूमिकामा अब चाह्यौँ, अनुकूलतामा वाहवाह गऱ्यौँ।
होइन, शान्ति प्रक्रिया मात्रै होइन, 2007 सालको परिवर्तन यता नै हेर्ने हो भने भारतको भूमिका चाह्यौँ, दियौँ अथवा सरेन्डर गऱ्यौँ, जे गऱ्यौँ।
नै मैले नजिकको कुरा गरेँ भने त्यसै त्यो कुरालाई आज कसैले नि होइन, अब हामी त्यसका लागि सबै त्यसको लागि हामी पात्र छौँ म भनेर नि आफू आफूले सम्झाउनु पर्ने जस्तो लाग्छ मलाई।
आज एउटा कुरा हुन्छ नि, नेपालको लागि भारतीय राजदूत नेपाल आएर गरेको भूमिका र हाम्रो भारतको लागि नेपाली राजदूत चाहिँ नि दिल्ली गएर निर्वाह गर्ने भूमिका धेरै फरक हुन्छ है। त्यो चाहिँ महसुस भयो तपाईँलाई?
होइन हेर्नुहोस् त, मलाई त यति महसुस हो, मैले भनेर सरकारसँग पनि भने कि बाबा ल भारतमा प्रष्ट रूपबाट हुन त ब्रिटिसहरूले पनि बसाएको व्यवस्था होला, त्यहाँका प्रभावशाली मन्त्रीहरूले पनि कुनै पनि कुरो गरेपछि ल पत्राचार चाहिँ सुरु पत्राचार विदेश मन्त्रालय गरिदिनुहोस्, त्यसको एउटा बोधार्थ सिसी कपी चाहिँ हामी कहाँ पठाइदिनुहोस्, त्यसपछि हामी गर्छौँ भन्नुहुन्छ। किन त्यो सिस्टम हो। हेर्नुहोस्, सिधै कसैले परराष्ट्र मन्त्रालयसँग बाहेक पत्राचार गरे पनि त्यहाँ क्वेसन हुन्छ, त्यहाँको सिस्टम त्यो हो है। अब हामी कहाँ तपाईँको त्यो रिचै भएन। जस्तै हाम्रो त्यहाँ अब त्यहाँ पनि नि सुरक्षाको जस्तै हामीले यो त रेसिप्रोसिटी हो। हेर्नुहोस्, हामीले यहाँको भारतीय राजदूतलाई जे जति सुविधाहरू सरकारी स्तरबाट दिएका हुन्छ त्यति त्यहाँ हामीले पनि लिने हो, प्राप्त गर्ने हो।
पाउनुहुन्छ?
होइन, त्यो प्रयासै गरिएन त। अहिले बल्ल सुन्नु, अहिले बल्ल प्रयास हो। जस्तै सुरक्षाको लागि हामीले लेख्यौँ अघि, अहिले त्यो अब गृहमन्त्री राजनाथजी हुनुहुन्थ्यो, उहाँले तुरुन्तै सुरक्षा पठाउनु भयो। अब
अनि मेरो अझ एउटा जनताको प्रश्न नि, जस्तो भारतीय राजदूत रञ्जित राईले चाहिँ हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, परराष्ट्र मन्त्री अथवा कुनै पनि राजनैतिक दलको नेतालाई भेट गर्न चाहनुभयो भने भेट गर्न होइन, भेट आफ्नै निवासमा पनि बोलाउन सक्नुहुन्छ, बाहिर पनि भेट्न सक्नुहुन्छ। एउटा टेलिफोनको भरमा चाहिँ नि उहाँले सजिलो पहुँच हुन्छ उहाँको। तपाईँ जस्तो दिपकुमार उपाध्याय एक वर्ष प्लस भारतको राजदूत भएर बस्नुभयो, त्यो हैसियत हामीले राख्दा रहेछौँ त?
होइन, त्यो त हेर्नुहोस्, त्यो एक दिनमा आउँदैन हैसियत भने म तपाईँलाई त्यही भन्दै थिएँ कि जस्तै हुँदैन। अब यो त हामीले फेरि चाहेर दिएर नै भएको हो त्यो अवस्था।
हामीले दिएको हो।
हामीले चाहेर हामीले दिएर भएको हो। त्यसलाई हामीले एउटा परराष्ट्र नीति बनाएर परिभाषित गरेर बिस्तारै त्यो बारेमा आफै स्वअनुशासनमा बस्यौँ भने हुन्छ। नेपालमा पनि परराष्ट्र भन्दा साथै विदेश भन्दा साथै परराष्ट्र मन्त्रालय सम्बन्धित देशको दूतावासको भूमिकालाई हामीले चाहिँ स्वीकार्ने पद्धति बसाल्न साथै त सबै कुरो सिस्टममा आउन थाल्छ नि त। म तपाईँलाई भन्दै थिएँ
आज एउटा स्वतन्त्र व्यक्तिको रूपमा बताउनुहोस् त, नेपाललाई हेर्ने भारतको दृष्टिकोण, समग्र भारत सरकारको दृष्टिकोण के पाउनुभयो तपाईँले एक वाक्यमा भन्दा?
होइन, हेर्नुहोस्, अब जनताको तहमा जस्तै एउटा हार्ट टु हार्ट मैले त्यो रिलेसन सद्भाव पाएँ। भूकम्पको बेलामा जुन किसिमको म त I was the witness.
जनताको तहमा
हेर्नुहोस्, त्यो बेला भन्दैन प्रधानमन्त्री मोदीदेखि लिएर सम्पूर्ण भारत सरकार, सम्पूर्ण भारतीय जनताको त्यो सद्भाव त्यो सराहनीय छ। त्यसलाई हामीले नि फेरि सराहना गर्नमा कुनै कन्जुसाइ गर्नुहुन्न, एकदम त्यो चाहिँ
समग्र नेपाललाई हेर्ने भारत सरकारको दृष्टिकोण के छ, के पाउनुभयो?
होइन। हेर्नुहोस्, शान्त नेपाल, स्थिर नेपाल र आर्थिक रूपबाट समृद्ध नेपाल नै अहिले वास्तवमा भारतको एउटा एजेन्डा हो।
र साथसाथै चिनको पनि हो, किनभने दुइटैको त्यस होइन यो हेर्नुहोस्, अब यो यथार्थ हो।
यो तपाईँको कूटनीतिक जवाफ हो।
यसमा नि अब यसमा विभिन्न किसिमका आफ्ना आफ्ना टिका टिप्पणीबाट आफ्ना अलिकति अब प्लस माइनस हुने हिसाबबाट मान्छेहरूले चाहिँ व्याख्या अपव्याख्या गर्लान्।
तपाईँले भन्न मिल्छ मिल्दैन, भारत नेपालसँग के चाहन्छ
होइन हेर्नुहोस्, अब त्यो
भन्न मिल्छ? कतिले पानीका कुरा गर्छन्, कतिले अब विभिन्न कुराहरू गर्छन्, राजनीतिक अस्थिरता भयो भने भारतलाई फाइदा भइरहेको छ भन्छन्, भारत नेपालमा कम्युनिस्ट सरकार देख्न चाहँदैन भन्छन्, कतिले भन्छन् अहिलेको मोदी सरकार नेपालमा चाहिँ हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ भन्छन्।
त्यो सबै हेर्नुहोस्, हामीले आफूमाथि आफैले विश्वास नगरेर अन्य किसिमको एउटा मिथ हामी पनि पाल्छौँ हेर्नुहोस् कि
यो विषयमा तपाईँले केही स्पष्ट भन्न मिल्छ कि मिल्दैन? मिल्दैन भने फेरि थप प्रश्न सोध्दिनँ म।
होइन। होइन जगदीश, हेर्नुहोस्, हामी अनन्त सङ्क्रमणको एउटा दुष्चक्रमा पऱ्यौँ। संविधान सभाबाट संविधान बन्न सकेन। 6-7 दशकको चाहिँ जनताको चाहना, 7 वर्षको अनवरत प्रयासबाट संविधान सभाबाट संविधान बन्यो है। त बन्दाखेरि अलिकति अब हाम्रा पनि त्यो बेलामा केही कमी कमजोरी भयो होला। जुन पोजिसनमा आज हामी छौँ, यदि त्यो पोजिसनमा अलिकति हामीले धैर्य गरेको भए सायद देशले यति जनधनको क्षति बेहोर्दैन थियो होला, यति असिलो पर्दैन थियो होला कार्यान्वयनमा। त्यो त हामीले स्मरण गर्ने कुरा हो। तर अब अझै पनि हामीले नि देशभित्रै एउटा सहमतिको वातावरण बनाएर त्यो शक्तिको आधारमा, त्यो चाहिँ तपाईँको एउटा के भनेदेखि नि हाम्रो त्यो सोचको आधारमा अनिखेरि अरूसँग पनि हामीले अनिखेरि डिल गर्ने हो नि त। त्यसमा अब जस्तै भनौँ सम्बन्ध छिमेकी भएको नाताले अब भारतसँग, चिनसँग, अरू शक्ति राष्ट्रसँग त्यो आइहाल्छ
जवाफ अलिक घुमाएर दिनुभयो तपाईँले। फेरि अर्को प्रश्न सोध्छु, जवाफ दिनुहोस् अथवा नदिनुहोस् तपाईँको कुरा हो, तर मैले त सोध्नै पर्छ। काठमाडौँका शीर्ष भनिएका नेताहरूलाई त बेला बेलामा भारतले प्रयोग गरेको खबरहरू आइ नै रहेका छन्, कैयौँ कुराहरू प्रमाणित पनि हुँदै गइरहेका छन्। पछिल्लो समयमा मधेसी दलहरू र यिनका नेताहरूलाई पनि भारतले प्रयोग गरिरहेको चाहिँ हो,
होइन। कूटनीतिमा अब प्रयोग गर्ने शब्द प्रयोग गर्नुहोस् या भन्दैन आफूले नि त्यसको चाहिँ अब उपयोग गर्ने भन्नुहोस् या अब त्यो त हुन्छ हेर्नुहोस्, त्यो त स्वाभाविक कुरा हो होइन, स्वाभाविक कुरा हो कि हामीले सके हामीले गर्ने हो।
प्रयोग गरेको हो,
यसपालि भारतको इतिहासमा पहिलोचोटि तपाईँहरूले मिडियाको मान्छेले अनुभव गर्नुभयो होला, कुनै पनि एउटा देशको बारेमा भारतको संसदमा छलफल भएको इतिहास रहेनछ।
यसपटक भयो।
क्षेत्रको बारेमा हुन्थ्यो तर नेपालको बारेमा भयो। हेर्नुहोस् किन भयो भन्दा फरेन एफेयर्स उहाँहरूको फरेन रिलेसन्स कमिटीको कन्सल्टेटिभ कमिटी र स्ट्यान्डिङ कमिटीमा जोरदार बहस चल्यो, जहाँ चाहिँ भन्छ न स्ट्यान्डिङ कमिटीमा परराष्ट्र मन्त्रीको अध्यक्षतामा, अब यो अनि के शशि थरूरको अध्यक्षतामा कन्सल्टेटिभ कमिटीको अध्यक्षतामा मिटिङमा त्यो चल्यो। त्यसले नपुगेर राज्यसभामा बहसै हो। तपाईँहरूले राम्रो त्यसको चाहिँ भन्छ लाइभै हेर्नुभयो होइन। त्यसभित्र आवाज उठ्यो, बीजेपी भित्रैबाट पनि उठ्यो कि अरूसँगको सम्बन्ध त अब बन्ला नबन्ला, नेपालसँगको बनी बनाउ सम्बन्धमा जनताले दुःख पाउने किसिमबाट किन यसरी चाहिँ रास हुन गयो भनेर त्यो के भने शान्त कूटनीतिक माध्यमबाट सम्पूर्ण जनताको एउटा इच्छा चाहना अभिव्यक्तिको आधारमा त्यहाँसम्म त पुग्यो नि त।
अब एउटा फरक छ। म सिधा प्रश्न तपाईँलाई सोधिरहेको छु, तपाईँ कूटनीतिक पदमै चाहिँ नि राजदूत भएर फर्किएर आउनु भएको छ अहिले, तपाईँको जवाब कूटनीतिक हुन्छ, त्यसैले धेरै स्पष्ट जवाब कति आउला नआउला फरक पाटो छ।
होइन होइन, मैले त हेर्नुहोस् अब I always try to speak from my heart कि मेरो तपाईँको कस्तो डबल स्ट्यान्डर्ड हुँदैन। मैले तपाईँको जे बोल्छु नि पदमा हुँदा पनि नहुँदा पनि अब मेरो जवाब चाहिँ त्यति फरक चाहिँ हुँदैन। हेर्नुहोस्
दिपकुमार उपाध्याय, तपाईँको एक वर्ष प्लसको कार्यकालमा नेपाल भारतको सम्बन्ध त सुमधुर रहेन नि, तपाईँ त असफल हुनुभयो नि।
अब हेर्नुहोस् त्यसलाई अब आफूले किनभने धेरै कुराहरू चाहिँ मैले त्यहाँ भारतीय मित्रहरूलाई भन्ने गर्थेँ कि अब म सामाजिक राजनैतिक प्राणी हुँ, मैले दुःखसाथ वक्तव्य दिएर म फिर्ता हुने विकल्प छैन। यदि म यहाँ चाहिँ मेरो तन सुखमा मन चाहिँ दुःखमा, नेपाली जनताले दुःख पाएका कुरा त मैले भन्नु हाम्रो यहाँ चाहिँ अब भिजुअलमा, प्रिन्टमा, अनलाइनमा हेरिराखेको हुन्थेँ, त्यो कुरा उहाँहरूलाई स्मरण गराउँथेँ जनताले।
जति गर्नुपर्ने हो तपाईँले गर्न नसकेको हो।
होइन हेर्नुहोस्, यो त के भने असहज स्थितिलाई अलिकति कोर्स करेक्सनमा त आएको हो, त्यो मैले गरेको होइन कि त्यो अब सम्पूर्ण देशकै एउटा चाहनाले होइन, एउटा हाम्रो चाहिँ
इतिहासमै नेपाल भारत बीचको सम्बन्ध त यसपटक अलिकति नराम्रै रह्यो नि, नमिठो रह्यो नि।
होइन रह्यो। त्यसको लागि जस्तै भन्नु अब म राजदूत भनेको त एउटा मेरो भूमिका सीमित हुन्छ। अब मैले आफूले सकेको बुद्धि विवेकले भ्याएसम्म जनताप्रति, राष्ट्रप्रति, अझ जनताले दुःख पाउनुहुन्न भन्ने हो मेरो मान्यता
तर तपाईँ त नेपाल राष्ट्रको प्रतिनिधित्व गरेर त्यहाँ राजदूत बनेर जानुभएको हो नि।
हो। त्यसैले त मैले के भने त्यो प्रतिनिधिको नाताले जनताले चाहिँ दुःख पाउनुहुन्न, सामान्य जनताले चाहिँ दुःख पाउनुहुन्न। भारत र नेपालको सम्बन्धमा पार्टीहरू त आउँछन् जान्छन्, नेताहरू त परिवर्तन भइराख्छन्, तर यो इतिहासदेखिको सम्बन्धलाई चाहिँ अब यसले फरक पर्नु हुँदैन भनेर चाहिँ कोसिस गर्दाखेरि अनिखेरि कोर्स यो करेक्सन मोडमा त आयो, आएपछि आज हामी यो अवस्थामा छौँ।
यत्रो नाकाबन्दी भयो,
यसलाई हामीले नि यसलाई सहजतामा लानुपर्छ। हेर्नुहोस् भयो, त्यो कुरालाई इन्कार गर्न सकिन्न, त्यो त भयो। हेर्नुहोस् हामीले नि
त्यहाँनिर कतै म राजदूतको हिसाबमा मैले नेपाल र भारतको एउटा ब्रिजको काम हुन्छ नि, दुईटा प्रधानमन्त्री दुईटा सरकार बिचको मैले एउटा ब्रिजको रोल खेल्नुपर्ने, म दिपकुमार उपाध्यायले कति खेल्न सकेँ सकिनँ भन्ने कुरा समीक्षा त गर्नुभएको होला नि।
होइन, यस्तो मैले गर्ने होइन, त्यो त अब समयले मूल्याङ्कन गर्ने, अरू भन्नु न अब तपाईँहरूले मूल्याङ्कन गर्ने, जनताले मूल्याङ्कन गर्ने कुरा, त्यो चाहिँ मैले अब आफ्नो कामको बारेमा आफैले आफ्नो मुखले भन्न चाहिँ त्यति राम्रो हुन्न जगदीशजी है। तर म चाहिँ यति मात्र भन्छु कि सधैँभरि म चाहिँ आफ्नो कर्मप्रति निष्ठावान, इमान्दारी साथ गर्ने प्रयास चाहिँ मैले गरेको छु। त्यसमा चाहिँ मलाई चाहिँ भन्नु न अब सबैको सहयोग पनि रह्यो, किनभने त्यो सरकारले मात्रै चाहँदैमा, मैले मात्रै चाहँदैमा हुने कुरा पनि थिएन। हेर्नुहोस् स्थिति असहज थियो।
तर यही एक वर्षको बिचमा सर कस्तो भयो भनेदेखि भारतप्रति आम नेपालीहरूको दृष्टिकोण पनि एकदम आलोचनात्मक, संशयपूर्ण, अलिकति अलि नमिठो जस्तो अनुभूतिहरू आम नेपाली जनतामा भयो। धेरै जे पीडाहरू नाकाबन्दीको अथवा आयात निर्यातको जे भोगे नेपालीहरूले, समग्र सायद भारतीय जनता पनि नेपालले दुःख पायो, भारत सरकारले राम्रो गर्न सकेन भनेर भारतीय जनताले पनि सोचे होलान्। यो बिचमा मिलाउनु पर्ने त कूटनीतिक तवरबाटै यो समस्याको समाधान राम्रोसँग गर्नु पर्थ्यो नि, त्यो हुन सकेन नि दुवैतर्फबाट।
अनि त्यो बेलामा अब अलिकति तपाईँहरूले पनि त्यो इन्डियन मिडियासँग त्यहाँको न्युजलाई पनि फलो गर्नुभएको होला। जस्तै मेरो चाहिँ अब प्रयास त्यही हुन्थ्यो कि नेपाली जनताहरूले धेरै अप्सन छन् दुःख पाउने किसिमको, जस्तै भनौँ न अब जो नेगेटिभिटीको कुरा आयो नि, जे गरे पनि जति गरे पनि हुँदैन नेपालमा नि, यो नेगेटिभिटी बढेको बढै छ। जस्तै भनौँ न फेरि अहिले त सञ्चार माध्यमको यत्रो विकसित स्वरूप छ कि झन्डा जलाउने, सिग्नेचर क्याम्पेन, भाषणका कुरा सबै कुरो यहाँ बोल्न पाएको छैन त्यहाँ पुगिसक्छ। त्यो मैले सुन्नुपर्ने अवस्था है। मैले सम्झाएर भन्थेँ कि हेर मान्छेले दुःख पाएको बेलामा ऐया भन्न भन्छ कि भन्दैन, भन्छ त, त्यही हो। खाना पकाउन ग्यास छैन, स्कुल बन्द छ, हेल्थ केयर बन्द भयो, इन्ह्युमन टाइपको क्राइसिस आइसक्यो। यो हामीले मात्रै होइन, इन्टरनेसनल एजेन्सीले शुद्ध बोलिसके। यस्तो बेला पनि तपाईँहरूको चाहिँ समयमै चित फिर्दैन भनेदेखि यसले के होला त? अब भोलि गएर दुई देशको सम्बन्धको कुरा भन्दा पनि तपाईँहरूको चाहिँ विश्वसनीयता कहाँ पुग्ला? हामी त एउटा नेबर फर्स्ट पोलिसीमा अब नियरेस्ट र डियरेस्ट, अझ उहाँहरूको शब्दमा त हामी त के भने दुईवटा पराधीन सार्वभौम सत्ता सम्पन्न मुलुक हामी चाहिँ भन्छौँ अब भए पनि ओन फ्यामिली भन्ने पनि छ फेरि। अनि यो के हो त भन्दाखेरि त्यही कारणले मैले भनेको नि पार्लियामेन्ट्री कमिटीका बहस, राज्यसभाका बहस र पछि लोकसभामा पनि प्रश्नहरू उठ्ने गर्छन् नि, त्यो त्यसैको परिणाम हो नि त जगदीश।
तर एउटा कुरा नि सर, यो पछिल्लो समयमा नेपाल भारत बीच सम्बन्ध त बिग्रेकै हो, सरकारको तवरमा पनि र भारत सरकार र नेपाली जनताको तवरमा पनि। भारतीय जनताको तवरको कुरा नगरौँ, त्यो त हो।
अनि हेर्नुहोस् अब जनताले दुःख पाएपछि अब त्यो दुःख त व्यक्त गर्छ नि त, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। अहिले पनि तपाईँको भन्छ अब हाम्रै पनि कारणले विकल्पको राम्रो व्यवस्था नगरिकन हामी फेरि ल अब यसो त्यसो भनिदिन्छौँ होइन। खास गरेर यो अलिकति हामीले नि नेपाल, मैले चाहिँ सम्झाउने प्रयास गरेकै हुँ कि नेपाली जनता र नेपालको सरकारले त विश्वास गर्यो। आज 16-17 वर्ष अगाडिको 30%को हाम्रो चाहिँ व्यापारिक सम्बन्धलाई आज बढाएर 70%मा पुग्यो। पेट्रोलियममा हामी 100% डिपेन्डेन्ट छौँ। त ल्यान्डलर्ड कन्ट्रीको एउटा सेन्सिटिभिटी सिन्ड्रोमलाई तपाईँहरूले चाहिँ नबुझेर आम जनताले दुःख पाउने, ठिक छ ल वीरगञ्ज नाका बिर्सौँ एकछिनलाई, त्यो मैले त्यो नाकाबन्दी कुरा गर्दैछु, अरू नाका त खुला छन् नि, सामान किन जाँदैन, त्यो रिरुट गरेर चाहिँ पठाइहाल्नु भन्दाखेरि त्यति गराउन पनि समय लाग्यो त, झन् त्यो 2.5 महिनापछिबाट बल्ल त्यो प्रोसेस सुरु भयो। हेर्नुहोस् यो चाहिँ कस्तो राजनीति भनेदेखि नि अब सिधै फर्कन चाहिँ अलिक गाह्रो गाह्रो रहेछ।
भारतले त्यसो हो भनेदेखि नेपाललाई धेरै नजिकको प्राथमिकतामा चाहिँ राखेको रहेनछ होइन त, सुमधुर सम्बन्ध बनाउनु पर्छ भन्ने हिसाबमा सरकारको तवरमा
होइन अहिले फेरि त्यस्तो मलाई लाग्दैन। हेर्नुहोस् अहिले
अलि बेवास्तै गरिरहेको ठिकै छ नि त, चल्न दिउँ, कति समयसम्म चल्छ, साह्रै गाह्रो भयो भनेदेखि हेरौँला, नभए त छोडिदिउँ भन्ने नै भयो कि।
होइन, अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् अब अहिले चाहिँ फेरि भन्छु नि अब उहाँहरूले चाहिँ फर्दर इङ्गेजमेन्टै हो, सुधार्ने नै हो। अब किनभनेदेखि अब यसको अरू विकल्प छैन। अब हामीले यसलाई चाहिँ एउटा खराब सपनाको रूपमा, अब कहिलेकाहीँ बाढी लागेको रूपमा यसलाई बुझेर नै अब जानुपर्छ भनेर प्रधानमन्त्रीज्यूको हाम्रो भिजिटपछि उच्च तहमा त्यस्तै किसिमको समझदारी भएर फेरि अहिले चाहिँ सुध्रेको अवस्था हो। यसलाई हामीले फेरि के भनेदेखि तिक्ततातर्फ लानुभन्दा
उही बोलीमा चाहिँ नि केपी ओली अथवा मोदीले चाहिँ सुध्रे सुध्रे भने पनि व्यवहारमा सुध्रिसकेको रहन्छ भन्ने त अहिले सतहमा देखियो।
नै व्यवहारमा जस्तो हुन्छ, व्यवहारमा अहिले तपाईँको हामीहरूको सबभन्दा आम जनतालाई असर पर्ने भनेको पेट्रोलियमको सप्लाई।
त्यो पनि हामी डिपेन्डेन्ट भएर होइन।
अरू राजनीतिक कुराहरू र अरू धेरै कूटनीतिक कुराहरू सुध्रिसकेका रहेनछन्।
अब त्यसको लागि
पेट्रोल आयात भयो, त्यो आफ्नो ठाउँमा छ।
त्यसको लागि चाहिँ त हेर्नुहोस्, हामी दुवैजनाले नि सजगताका साथमा अब गर्नुपर्छ। 16-17 वर्ष त एकतर्फी ट्राफिक थियो, नेपालबाट धेरै गयो हाई लेभल भिजिटहरू, भारतबाट कोही नआउने, कर्मचारी तहसम्मको पनि एक लेभलको हाम्रो चाहिँ जुन अब छन् नि सहसचिव स्तरका, सचिव स्तरका ती वार्ता समेत नहुने अवस्थाबाट आज धेरै ब्रेक थ्रु भयो नि त।
भारत नेपालमा नन कम्युनिस्ट गभर्मेन्ट चाहन्छ हो
होइन, त्यो हेर्नुहोस्, अब त्यतापट्टि पनि हामी किन जाने बाबा, हाम्रो देशको राजनीति त हाम्रो कुरा हो, नेपाली जनताको कुरा हो। नेपाली जनताले जस्तो मान्छन् नि, आजको संसद, यो संसदको अवधिभर यो कम्पोजिसन फेरिन्न। राजनीति गर्ने, राजनीति जान्ने मान्छेहरूले सबैलाई त्यो कुरो बुझेकै हुनुपर्छ
के भारत साँच्चीकै नेपालमा हिन्दू राष्ट्र चाहन्छ मोदी सरकार?
होइन। अब भारतमै तपाईँको भन्नु अब त्यस्तो छैन होइन, उनीहरूले आफ्नो संविधानप्रति नि शपथ लिएर चाहिँ अब जिम्मेवारी लिएका हुन्छन्। तर एउटा राष्ट्रिय स्वयंसेवक सङ्घभित्र बीजेपीको जुन एउटा उनीहरूको एउटा दार्शनिक पक्षधर एउटा पक्ष छ नि त, उनीहरूको चाहना होला, बेला यहाँ भाषण पनि गर्छन्, तुरुन्तै खण्डन आउँछ, यो त एउटा व्यक्तिको चाहिँ इच्छा हो है, भारत सरकारको होइन भनेर भन्छ, त्यो त म्यानेज गर्नु पऱ्यो नि त।
महत्त्वपूर्ण
हामीले पनि आफूमा गर्व गर्नु पऱ्यो। हामी सधैँभरि चाहिँ एउटा कस्तो भने फोबिया जस्तो भएर नि अब अरूलाई शङ्का गर्ने, आफ्नो चाहिँ म्यानेजमेन्टमा हामी ध्यान नदिने होइन। जस्तै अब नेपालको संयोग फेरि राम्रो के छ भन्दा प्रधानमन्त्री सबभन्दा बढी बनाउने देशमा त हाम्रो नाम त दर्ता भइसकेको छ छोटो अवधिमा होइन। र सबैलाई अझै पनि धकधकी के छ भन्दा सबै मिल्दाखेरि त यो कार्यान्वयनमा गाह्रो हुन्छ कि भन्ने चिन्ताभन्दा पनि म सक्छु भन्ने छ।
ओली सरकारको भविष्य के देख्नुहुन्छ तपाईँ? अब यो कलेसन के होला तपाईँ?
त्यो भविष्य भनेको त मैले तपाईँलाई सङ्केत गरेँ त, सधैँभरि हङ पार्लियामेन्टमा त जस्तो किसिमको कम्बिनेसन बन्छ त्यही हो त परिणति। तपाईँलाई मैले उत्तराखण्डको उदाहरण दिइनँ, भारतको उत्तराखण्डमा बीजेपी सरकार केन्द्रमा छ, अब सबैले चाह्यो होला नि कि जित्नु भएर चाहँदैन, चाहन्छ नि त पार्टीले त।
नेपालको राजनीति भारतको प्रभाव रहित चाहिँ हुन सक्दैन, विगतदेखि त्यो छैन र अब पनि गाह्रो छ हो,
अनि हेर्नुहोस् जगदीशजी, म यसमा नि प्रष्ट छु, तपाईँ हामीले भूगोल परिवर्तन गर्न सक्दैनौँ होइन, र अहिलेको भूगोलको पनि यो डिफिकल्ट टेरेनलाई भूकम्पपछि परिवर्तन गर्न सक्दैनौँ। मित्र राष्ट्र चीनले पनि सधैँभरि सल्लाह त्यस्तै दिन्छ, कम्प्याटेबल प्राइस, कन्सट्यान्ट सप्लाईको स्योरिटी अहिले हामीलाई तत्काल गर्न गाह्रो छ। त भनेपछि यी सब कुराहरूलाई हामीले सन्तुलनमा राखेर जनतालाई दुःख नहुने, आर्थिक प्रगतिको बाटोमा हामीलाई नि अवरोध नहुने किसिमबाट बुद्धिमत्तापूर्ण, कौशलपूर्ण हाम्रा चाहिँ अब कूटनैतिक प्रयासहरू हुनुपर्दछ।
कमजोर छ हाम्रो कूटनीति।
अहिलेसम्म त हेर्नुहोस्, मैले भने नि त अब त्यो सर्वमान्य छैन त, बल्ल बल्ल अहिले सरकारले एउटा सुरक्षाको नीतिसम्म ल्यायो है, त्यस्तै परराष्ट्रको आउनु पर्यो, त्यस्तै अरू अरू चाहिँ राष्ट्रिय स्वार्थको बारेमा आउनु पर्यो, नेसनल डेभलपमेन्टको बारेमा एजेन्डामा छलफल हुनु पर्यो, त्यसमा फेरि सबैको सहमति हुनु पर्यो। हामी जो जो सरकारमा भए पनि अब देशको चाहिँ नीति यो हो भनेर भन्नु पर्यो, अनि पो देश अगाडि बढ्छ त।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धन्यवाद छ, धेरै दिनपछि भेटघाट भयो। Thank you very much.
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।